सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्, सबैजनालाई अभिवादन। र आजको यो मङ्गलबारको सेवामा आजको वचन तपाईहरुको बीचमा म लिएर आएको छु। आज परमेश्वरको वचन, शक्तिशाली वचन, तपाई र हामी त्यो वचन सुन्नेछौँ र त्यो वचनद्वारा धेरै कुराहरू आज हामी थाहा पाउनेछौँ र त्यो वचनले हाम्रो जीवनमा काम गर्नेछ। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद होस्। अनि तपाईहरुको बीचमा म आज यस्तो कुराको चर्चा गर्नु गइरहेको छु कि परमेश्वरको वचन शक्तिशाली छ र उहाँको वचनमा जहिले पनि विजयको कुरा छ। र प्रेरितहरू संसारमा उलटपुलट गर्नु सक्ने त्यतिखेर भए र उनीहरूले चाहिँ के भने परमेश्वरको शक्ति प्राप्त गरे। अनि त्यो शक्ति प्राप्त गरेर उनीहरूले संसारमा उलटपुलट गरेर परमेश्वरको राज्य चाहिँ फैलाए। आमेन।
आमेन।
त्यसरी नै आज तपाईँ र मलाई उनीहरूले बाँकी राखेको कामहरू, उनीहरूले नभ्याएको कामहरू यो संसारमा उहाँको राज्य फैलाउनुलाई तपाईँ र मलाई फेरि पनि नियुक्त गर्नुभएको छ। अनि आज प्रेरितहरूले जुन काम गरे त्यो काम गर्नुको लागि तपाईँ र मलाई अनुमति दिनुभएको छ। उहाँले भन्नुभएको छ परमेश्वरको वचनमा, यदि विश्वास गर्यो भने मैले भन्दा ठुलो ठुलो काम गर्नेछु। त्यहाँ एउटा प्रश्न छ, त्यहाँ चाहिँ के छ भने यदि विश्वास गर्यो भने, तिमीहरू विश्वासी हुने बित्तिकै भनेको छैन, त्यहाँ चाहिँ तिमीहरू विश्वास गर्यौ भने तिमीहरू शक्तिशाली कामहरू गर्नेछौ, मैले गरेको काम भन्दा पनि तिमीले धेरै कामहरू गर्नेछौ भनेर भन्नुभएको छ। त्यो वचन यूहन्नाको 14:12 छ। तपाईँले भेट्नुभयो भने त्यहाँ के अरे निकाल्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यूहन्ना 14:12 आज हामी हेरौँ, त्यहाँ के भनेको छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई मात्र होइन, हामीलाई पनि त्यो कुराहरू दिनुभएको छ। निकाल्नुहोस् त।
पढ्दै। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
आमेन।
हालेलुया।
चेलाहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यहाँ कि मैले गरेको भन्दा पनि तिमीले ठुलो ठुलो काम गर्नेछौ र मैले गरेको काम पनि गर्नेछौ। किन भन्दाखेरि चेलाहरू त्यतिखेर प्रभु येशू ख्रीष्टको शक्तिशाली पवित्र आत्माको उपस्थितिको पर्खाइमा थियो र त्यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ उहाँहरूलाई, मैले गरेको काम पनि गर्नेछौ र मैले गरेको भन्दा पनि ठुलो ठुलो काम गर्नेछौ। प्रभुले कहिले पनि किन भन्दाखेरि उहाँले आफूले गरेको कामलाई मात्रै सीमित राख्नु भएन, उहाँले अझै पनि छोडिदिनु भयो, मैले भन्दा पनि ठुलो ठुलो काम गर्नेछ। अनि त्यो काम गर्नुको लागि चाहिँ चेलाहरूले के भन्नुभयो, तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, यरूशलेमबाट तिमीहरू कतै पनि नजाऊ, तिमीहरू त्यहाँ पर्खिराख कि जबसम्म माथिबाट मेरो पिताले तिमीलाई शक्ति पठाउनुहुन्न तबसम्म तिमीहरू पर्खिराख भनेर भनिएको छ। कुरा बुझ्नुभयो? वचनले त्यही भन्छ। किन भन्दाखेरि लुकाको पुस्तक 24:49 भनेको छ। लुका 24:49।
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरूकहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह।
त्यतिखेर चेलाहरूलाई परमेश्वर प्रभु येशू ख्रीष्टले जब उहाँ पिताकोमा जाँदै हुनुहुन्थ्यो त्यो प्रतिज्ञा गरेर जानुभयो। अनि त्यो पछि चाहिँ के गर्यो, उनीहरूले शक्ति पायो। उहाँ गइसकेपछि पवित्र आत्मा, प्रेरितको आत्मा हो भने त्यहाँ के भनेको छ, प्रेरितको आत्मा त्यहाँ भनेको छ, तिमीहरू जब तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू के गर्नेछौ, शक्ति पाउनेछौ, यरूशलेम, सामरिया, यहूदिया, संसारको पल्लो छेउसम्म तिमीहरू गवाही हुनेछौ। आमेन। एकजनाले पढ्नु त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन। चेलाहरूलाई प्रभु येशू ख्रीष्टको इच्छा चाहिँ के थियो? हरेक ठाउँमा उहाँले जे गर्नुभएको छ त्यो चाहिँ गवाही सुनाउनुको लागि, पिताले गर्नुभएको कामको लागि, उहाँको राज्यको लागि सुसमाचार सुनाउनुको लागि शक्ति दिनुभयो। तर त्यो चाहिँ के हो? यरूशलेममै बसिराखेको उनीहरू पहिलो कुरा। र यरूशलेममा आएर कतै पनि गएनन्, किनभने येशूले जब माथि पुगेर शक्ति पठाउनु भएन, पवित्र आत्मा पठाउनु भएन, तबसम्म तिनीहरू त्यहीँ नै बसिराखे। जब पवित्र आत्मा तिमीहरूले पाए, यरूशलेममै पाए है, यरूशलेममा त्यहाँ भेला भएर बस्नुपर्ने थियो। तर यरूशलेमको परिसर त्यहाँ परिस्थितिहरू कस्तो थियो? त्यहाँ किन धेरै मान्छेहरू त्यहाँ किन भन्दा विरोध गर्ने मान्छेहरू थिए, धेरै प्रकारको मानिसहरू थिए त्यहाँ। किनभने यरूशलेमको मानिसहरू के भन्छ, यहुदी, ज्युस, हरेक मानिसहरू किनभने आफ्नै आफ्नै तरिकाले उनीहरूले किनभने सभाघरमा किनभने उनीहरू जान्थे, सभाघरमा किनभने आफ्नो आफ्नो तरिकाले किनभने उनीहरू बसिरहेको थिए। तर त्यहाँ अनौठो कुरा चाहिँ के छ भने कोही धनी, कोही गरिब, कोही त्यहाँ हरेक प्रकारको मान्छे चाहिँ प्रभु येशूले चुनेर पठाउनु भएको थियो। त्यहाँ चाहिँ उनीहरू चाहिँ बसिराख्नु भन्नुभयो, बसिराख्नु। सायद उनीहरूलाई त्यो यरूशलेममा बस्दै गर्दा मुद्दा पनि लाग्थ्यो होला, सायद त्यहाँ किनभने उनीहरूलाई विरोध पनि गर्थ्यो होला, सायद उनीहरूको परिस्थिति पनि बिग्रेको थियो होला, सायद उनीहरूको जीवनमा किन धेरै कष्टपूर्ण थियो होला त्यो यरूशलेममा बस्नु, होइन? तर तिनीहरू एउटै कुराको प्रतीक्षा गरेको थियो, त्यो चाहिँ के हो? पवित्र आत्माको। आमेन। आजको दिन तपाईँ र म एउटै कुरामा भरिनु आवश्यक छ, त्यो चाहिँ के हो? पवित्र आत्माले। जबसम्म तपाईँ र मेरो जीवन पवित्र आत्माले भरपुरी हुँदैन, तबसम्म हामी टेस्टमनी दिनु सक्दैनौँ, त गवाही दिनु सक्दैनौँ। किन भन्दाखेरि पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ, पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हामीलाई सहायता गर्ने हुनुहुन्छ। पवित्र आत्मा चाहिँ के सबै कुरामा के गर्नुहुन्छ? पिताको तर्फबाट बोल्ने हुनुहुन्छ। आमेन। अनि उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ, के अरे पवित्र आत्मा चाहिँ शान्तिदाता हुनुहुन्छ। आज त्यो आत्मा नपाएसम्म उनीहरू यरूशलेममै बसे। आज धेरैचोटि हामी प्रभुलाई पाएबाट हामी के गर्छौँ भन्दा, के हेर्छौँ भन्दाखेरि शक्ति प्राप्त गरेको छैनौँ हामीले। किन भन्दाखेरि सत्यको आत्मा पाएको छैन, तैपनि हामी दौडिराखेको हुन्छौँ। हामी किनभने के भन्छ, फेसबुकमा देखिनु खोज्छौँ, हामी बाहिर देखिनु खोज्छौँ, हामी किन कसैलाई टेस्टमनी बताउनु खोज्छौँ, आफ्नो जीवनको टेस्टमनी आफूले किन परिवर्तन भएको त्यो शक्ति नदेखिकन अरूलाई हामी शक्ति दिनु खोज्छौँ। त्यही भएर मान्छेहरू के हुन्छ, जसरी बढ्नुपर्ने, जसरी राज्य बढाउनु पर्ने त्यसरी बढाउनु सकेको हुँदैन। त्यही भएर यो संसारमा शक्तिशाली कुराहरू छ, तर त्योभन्दा पनि शक्तिशाली चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि उनीहरू के भनेको छ त्यहाँ? यरूशलेमदेखि, सामरियादेखि, यहुदियादेखि संसारको पल्लो छेउसम्म गवाहीको लागि उनीहरू तयारी भए। आज तपाईँ पहिलो कुरा, आज मण्डलीमा तपाईँ गवाही हुनुपर्छ, आज मण्डलीमा तपाईँ प्रुफ हुनुपर्छ, मण्डलीमा तपाईँलाई पवित्र आत्माले भरिएको मान्छेले देख्नुपर्छ। पवित्र आत्माको भरपुरी बोकेर हिँडेको तपाईँलाई पहिलो कुरा चिन्ह चाहिँ मण्डलीमा हुनुपर्छ। आजको मण्डली भनेको चाहिँ यरूशलेम हो, आत्मिक रूपमा हेर्ने हो भने। र तपाईँ के हुनुहुन्छ? छिमेकीमा जानुहुन्छ, तपाईँ छिमेकी जिल्लामा जानुहुन्छ, देशमा जानुहुन्छ, तपाईँ गवाही संसारमा तपाईँलाई गवाहीको पात्र तपाईँलाई बनाउनुहुन्छ। आमेन।
आमेन।
तर त्यो चाहिँ कसरी हुन्छ? त्यो चाहिँ येशूको रगत र येशूको गवाहीको रूपमा। येशूले आफ्नो रगत बगाइकन पिताले भनेको प्रतिज्ञालाई उहाँले के गर्नुभयो? 100% रगत बगाइकन पाप क्षमाको गवाही दिनुभयो अनि राज्यको ढोका खोल्नुभयो। अनि उहाँले के छ, ब्लड बगाइकन गवाही दिनुभयो, यिनी मेरो प्यारो पुत्र हुन् भनेर गवाही दिनुभयो। आज त्यही गवाहीले संसार उलटपुलट गर्यो। चेलाहरूले पनि त्यही कुरा गरे, त्यही चेलाहरू त्यो डराउँथ्यो, त्यही चेलाहरू के निन्दाउँथ्यो, त्यही चेलाहरू भोकाउँथ्यो, तर शक्ति आएपछि उनीहरू भोकाएनन्। आज धेरैचोटि तपाईँ र हामी के चाहिँ प्रभुको प्रतिज्ञालाई भुलेर हामी कतिजना के छ आफ्नो उद्देश्यलाई भन्दाखेरि आफ्नो उद्देश्य पक्रेर परमेश्वरको बोलावटलाई भन्दा पनि छोडेर हामी कहिले कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, आफ्नै तरिकाले पारिवारिक कुरामा भुलिराख्छौँ। तर किन भन्दाखेरि वास्तविक तपाईँ र मसँग चाहिँ त्यो पवित्र आत्माको के अरे शक्ति चाहिँ तपाईँ र ममा नआएको हामी थाहा गर्छौँ। सेवकाई सुरु गरिराखेको छ, अब म त किनभने धान्नु सकिनँ, परिवारले साह्रै गर्यो, दुःख भयो, म विदेश लागेँ, सेवाकाई गर्दैछु, म अब किनभने गाह्रो भयो, म त धान्नै सकिनँ, म गएँ अब, होइन? एउटा बहाना छ। किन भन्दाखेरि उहाँको बोलावट र उहाँको किन भन्दाखेरि थाहा पाउनुको लागि चाहिँ तपाईँ र म चाहिँ शक्ति आवश्यक छ। त्यो शक्ति चाहिँ तपाईँ र मैले बाहिर शक्तिबाट होइन। उहाँले भन्नुहुन्छ अन्धकारको राज्यबाट तिमीहरूलाई र अन्धकारको शक्तिको राज्यबाट तिमीहरूलाई प्रिय पुत्रको राज्यमा सारेको छु भन्नुहुन्छ। भनेको चाहिँ के हो भन्दाखेरि अन्धकारले हामीलाई के अरे गाँजिरहेको हुन्छ, अन्धकारले हामीलाई बाँधिरहेको हुन्छ, अन्धकारले हाम्रो जीवन चाहिँ तनावपूर्ण बनाइरहेको हुन्छ। आज त्यो कुरोबाट चाहिँ उहाँले निकाल्न चाहनुहुन्छ। आमेन। त्यही भएर उहाँले टेस्टमनी, गवाही, गवाही बिना केही पनि हुँदैन। आज तपाईँ जस्तै सुकै परिस्थिति होस्, येशूको गवाही र रगतले मात्रै तपाईँ र मलाई बचाउँछ। येशूको रगत र येशूको गवाहीले मात्रै तपाईँ र मलाई जीवन दिन्छ। येशूको रगत र येशूको गवाहीले, तपाईँ यदि गवाहीको पात्र बन्नुभएको छ भने तपाईँ संसारमा उलट पुलट गर्न सक्नुहुन्छ। तपाईँको हिजोको जीवन कस्तो थियो त्योसँग सरोकार भएन, तपाईँले येशूको गवाही दिनु थाल्नु भएको छ। येशूको आफैलाई तपाईँले टेस्टिमनी दिनु थाल्नु भएको छ। आफैलाई तपाईँले के रगतले शुद्ध बनाउनु भएको छ कि तपाईँको गवाहीले चाहिँ के गर्छ, संसार उलट पुलट पार्छ। आमेन। यहाँ प्रकाशको पुस्तकले भन्छ, प्रकाशको पुस्तकमा हामी पाउँदछौँ, प्रकाश 12:11 यहाँ यसरी भन्छ, मसँग तपाईँले निकाल्न सक्नुहुन्छ। 12:11 यहाँ यसरी भन्छ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। हालेलुया। चेलाहरूले कहिले पनि आफ्नो ज्यानको माया राखेन, कहिले पनि आफ्नो किन प्राणको माया राखेन, कहिले पनि उनीहरूले किन आफ्नो परिवारको माया राखेन, कहिले पनि आफूले उनीहरूले जीवनको भविष्यको माया राखेन। उनीहरूले एउटै कुरा गरे, रगत र गवाहीलाई चाहिँ उनीहरूले साह्रै महत्त्व तानेर आफ्नो जीवनमा लागू गरे। आमेन। कसैले किन भन्दाखेरि आफ्नो प्राणलाई माया गर्छ, शरीरलाई माया गर्छ, आफ्नो के भन्छ आफन्तलाई माया गर्छ, प्रभुलाई भन्दा पनि बढी हो भने चाहिँ त्यो मान्छेले के गर्छ, आफ्नो प्राण बचाउन सक्दैन। यहाँ भनेको छ उनीहरू मृत्यु समय पनि आफ्नो के भने मृत्युको माया गरेनन् उनीहरूले है। यहाँ भन्छ जित्नेछ र तिनीहरू मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। हालेलुया। चेलाहरू सबै कोही आराले काटेर मरे, कोही किन भन्दाखेरि उनीहरूलाई टाउको काटे, कोहीलाई के गरे, कोहीलाई सबैलाई किन, कोही झुन्डाएर मारे, कोहीलाई उल्टो झुन्डाएर मारे, कोहीलाई किन भालाले हानेर मारे, धेरै कुराहरू गरे। तर उनीहरू किन डरो भए, किन ज्यानको माया राखेन थाहा छ? उनीहरू आफ्नो ज्यानको माया नराख्नुको एउटै कारण हो, उनीहरूले प्रभु येशू ख्रीष्टको रगतलाई उनीहरूले जाने, आफ्नो शरीरमा राखे। पावलले त्यही भनेर भन्छ, किनभने प्रभु येशू के अरे परमेश्वरको डाम के अरे प्रभु येशू ख्रीष्टको डाम चाहिँ ममा छ, म संसारको कुराले भन्दा पनि उहाँको किनभने आत्मिक डाम चाहिँ मसँग छ, उहाँको डाम बसेको छ भनेर भन्नुहुन्छ। त्यही भएर आज तपाईँ र म जबसम्म येशूको रगत तपाईँ र मेरो जीवनमा आउँदैन र हामी रिसिभ गर्दैनौँ, तबसम्म हामी टेस्टिमनी दिन सक्दैनौँ। हामीलाई डर लागिरहेको छ, मर्नुलाई डर लाग्छ, हामी सुसमाचार सुनाउनु डर लाग्छ, हामी किनभने केही कुरा गर्नु हामीलाई डर लाग्यो, भविष्यको डर लागिराखेको हुन्छ, अनि हामी त्यतिखेर सत्य बोल्नु सक्दैनौँ। कुरा बुझ्नुभयो? सत्य बोल्नु सक्दैनौँ, तर सत्य त्यतिखेर बोल्छौँ हामी जब शक्ति प्राप्त गर्छौँ। त्यही भएर फिलिपीको पुस्तकले यसरी भन्छ, फिलिपीको पुस्तकमा फिलिपी 3:4-13 यहाँ यसरी लेखेको छ। फिलिपी पढ्नु त एकजनाले 4:13।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया।
आमेन। पावलले आफैले भन्दैछन्, जसले मलाई शक्ति दिनुहुन्छ, पत्रमा त्यही पठाउँदै हुनुहुन्छ। त्योभन्दा तल पढिदिनुहोस् त 14मा।
तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, सो असल गर्यौ।
त्योभन्दा माथि 12मा।
तिमीहरू फिलिपीहरू कसरी होचिने र कसरी बढ्न म जान्दछु, भरिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्टि रहने रहस्य मैले सिकेको छु।
आमेन। सुन्नुहोस्, शक्ति प्राप्त तपाईँलाई त्यतिखेरको लागि दिनुहुन्छ। तपाईँ कष्ट हुँदै गर्दाखेरि, तपाईँ भोगो हुँदै गर्दाखेरि, तपाईँ निराशमा हुँदै गर्दाखेरि, तपाईँ परिस्थिति बिग्रिँदै गर्दाखेरि, किन सबै कुरा सहनु सक्नुको लागि तपाईँलाई शक्ति दिनुभएको। आमेन। चेलाहरूले कोर्रा के अरे पावलले कोर्रा खाँदै गर्दाखेरि उसले किन सहनु सके? यसुले त किनभने 39 कोर्रा मात्रै खानुभयो, पावलले त के छ 39 कोर्रा त 5 चोटि खाएको थियो भनेपछि 195 चोटि उसले कोर्रा खाँदा पनि ऊ चाहिँ के अरे सहनु सक्यो। आमेन। आज तपाईँ र म किन सहनु सकेको छैन? एउटा सानो बोली आओस् त अनुहार कालो भएर फुलिन्छ हाम्रो, हो कि न? जस्तो सुकै गाली पनि, जस्तो सुकै किन तपाईँले परिस्थिति पनि सहनु सक्नुको लागि चाहिँ तपाईँलाई पवित्र आत्माको शक्ति आवश्यक पर्छ। त्यही भएर पावलले आफैलाई प्रुभ गर्यो, किन भन्दाखेरि म सबै कुरा म जसले मलाई शक्ति दिनुहुन्छ म सबै कुरा सहनु सक्छु। हालेलुया। आज सबैभन्दा बढी विश्वासीलाई चित्त दुख्छ। आज सबैभन्दा बढी विश्वासीकोमा गनगन छ। आज सबैभन्दा बढी अमेलता के अरे क्रिस्चियनहरूमै छ। आज सबैभन्दा बढी किन भन्दाखेरि उनीहरूमै छ। किन भन्दाखेरि नि यो वचनले काम नगरेको, उनीहरूसँग गवाई र उहाँको रगतले काम नगरेको। यदि तपाईँ रगतमा विश्वास गर्नुहुन्छ, येशूको रगतले मलाई छुटकारा दिएको छ भन्ने तपाईँमा विश्वास छ र त्यो अनुसार हिँड्नुहुन्छ, तपाईँ रगतले तपाईँलाई काम गर्छ। आमेन। र तपाईँ यदि म किनभने येशूको गवाही बताएर हिँड्छु भने तपाईँ र मेरो जीवन जस्तो छ त्यो गवाहीले काम गर्छ। त्यही भएर अन्तिम दिनमा विजय हुने र ज्यानको माया नराख्ने चाहिँ के हो? जसले शक्ति प्राप्त गरेको छ। आमेन। किन शक्ति प्राप्त गर्ने हो? तपाईँ र मसँग के छ? अधिकार छ। तर त्यो शक्ति त्यतिखेर हामी देखिन्छ जब तपाईँ सहनु सक्नुहुन्छ। भोकमा, प्यासमा, अनिदोमा, ठन्डीमा, कहिलेकाहीँ भने जस्तो तपाईँको जीवनमा नहोला, भने जस्तो तपाईँको के अरे पुरा नहोला, तर त्यो परिस्थितिमा पनि तपाईँ किन सहनु आवश्यक छ। कहिलेकाहीँ मान्छेले तपाईँलाई धोका देला, कहिलेकाहीँ मान्छेले भने जस्तो नगर्ला, तर त्यतिखेर बदला लिने होइन, तपाईँ सहने हो। पावलले पनि किन भन्दाखेरि ऊ प्रचार गर्दै गर्दाखेरि यहुदीहरूले उसलाई के गरेको थियो, ज्युसहरूले त्यहाँ त सभाघरमा लगेर कहीँ ठिङ्ग्राएको थियो, जेलमा लगाएको थियो, तर कहिले पनि उसले जवाब दिएन। उसले जहिले पनि किन धन्यवादी दिएर हिँड्यो र उसलाई सहायता गर्ने परमेश्वरले मान्छे पठाउनु भयो। आमेन। आज मान्छेले शक्ति प्रदर्शन गर्छन्। शक्ति प्रदर्शन कहाँबाट? फेसबुकबाट। मान्छेले के भने एक दोस्रालाई दोस्रापन गरिरहेको हुन्छ, अनि उनीहरूले के भने मिडियामा आएर बोल्छन्, अनि त्यो चाहिँ के हो, मेरो चाहिँ के भन्दाखेरि मेरो ढाक्सो भयो भन्छ, मेरो यो कुरा गर्यो भन्छ। प्रियजन, तपाईँ कहीँबाट पनि तपाईँ सुरक्षित हुनुहुन्न। सुरक्षित हुनुहुन्छ येशूको रगतमा मात्रै हुनुहुन्छ। सुरक्षित हुनुहुन्छ तपाईँ येशूको गवाहीमा मात्रै सुरक्षित हुनुहुन्छ। आज यो दुईटा कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट निस्किनुपर्छ र कसैले पनि तपाईँ र मलाई संसारमा बचाउन सक्दैन, येशूको गवाही र येशूको रगतले मात्रै।
Yes, hallelujah.
आज धेरैचोटि मिस्टेक छ, मेरो मिडिया छ, मेरो यो छ, मेरो कम्पनी छ, मेरो फल्ना मान्छे छ, ढेस्का मान्छे, तपाईँलाई कसैले पनि बचाउन सक्दैन। होला आवश्यकमा तपाईँलाई केही कुरा साधारण गर्नु सक्ला, तर बचाउने चाहिँ येशू मात्रै हुनुहुन्छ। र येशूमा मात्रै तपाईँले सहनु सक्नुहुन्छ, येशूमा मात्रै तपाईँले किनभने सबै कुरा गर्नुहुन्छ। त्यही भएर किन पवित्र आत्मा तपाईँ र हामीसँग आउनु आवश्यक छ, पवित्र आत्माको भरपुरी आउनु आवश्यक। र मसँग तपाईँले एउटा वचनमा हेर्नुभयो भने कसरी गर्न सक्छौँ हामी त्यो? यशायाहको पुस्तक यशायाह 8 को तपाईँले मसँग यशायाह 8 को 20 पद हेर्नुभयो भने यहाँ यसरी भन्छ। यशायाह 8 को 20 यसरी भन्छ, व्यवस्था र गवाही कहाँ जाऊ, यदि त्यसो भएन भने, त्यस वचन अनुसार बोलेन भने त्यससित बिहानीको मिरमिरे उज्यालो पनि हुने छैन। सुन्नुहोस् है, यहाँ के भन्छ, व्यवस्था र गवाही कहाँ जाऊ, व्यवस्थाको वचन र गवाहीकोमा जाऊ, यदि त्यो वचन अनुसार बोलेन भने तिनीहरूसित बिहानको उज्यालो पनि हुने छैन। अब सुन्नुहोस्, व्यवस्थाको पुस्तक चाहिँ कसले लिएर आयो? मोसाले लिएर आयो। किन भन्दाखेरि व्यवस्था चाहिँ किन भन्दाखेरि मोसाबाट आयो। त्यो व्यवस्थामा रहेर इजरायलले काम गर्थे, यरूशलेम जान्थे। किन चेलाहरूलाई यरूशलेममै पठाउनु भयो त? किन भन्दाखेरि यरूशलेम भनेको चाहिँ प्रभु येशू ख्रीष्ट बस्ने ठाउँ, टेक्ने ठाउँ, प्रभु येशू ख्रीष्ट त्यहाँ सवार भएको ठाउँ। त्यहाँ चाहिँ किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट त्यहीबाट जानुभएको ठाउँ। त्यही भएर गवाही चाहिँ त्यहाँ मान्छेले देखिनुपर्ने। आमेन। आज तपाईँले व्यवस्थाको मान्छे नजिक हुनु आवश्यक छ, तपाईँलाई सिकाउने मान्छेको नजिक हुनु आवश्यक छ। अनि सुन्नुहोस्, अनि वचन कोबाट आयो? वचन एलियाबाट आयो। किन भन्दाखेरि एलियाले कसरी वचन दिए? एलियाले जब किन भन्दाखेरि एलियाले जब प्रभु येशू ख्रीष्टको सेवाकाई गर्दै गर्दा एलियाले धेरै अगमवक्ताहरू थिए, झुटो अगमवक्ताहरू थिए, अनि बालका अगमवक्ताहरू थिए, अनि त्यहाँदेखि अरू अरू अगमवक्ताहरू थिए, तर सत्यता बोलेर वचन बोलेर आगो झारेर देखाउने भनेको चाहिँ एलिया थिए।
Amen.
किन गवाई दिए? उसले चाहिँ किन भन्दाखेरि लाइभ टेस्टमनी देखाए, लाइभ गवाई देखाए, जीवित परमेश्वर हुनुहुन्छ है भनेर वचन अनुसार बोलेर। किन भन्दा उनीहरूले भने बालको अगमवक्ता र अर्को के भन्छ अरू अरू अगमवक्ताको विषयमा चाहिँ उसले के भने, यदि तिमीहरूको पनि अगमवक्ताहरूमा के भने तिमीहरूको यो देउताले राम्रो काम गर्छ भने यो के अरे असेरा उसले चाहिँ के शक्तिशाली काम गर्छ भने देखाऊ तिमीहरूले भने। तर कसैले पनि देखाउन सकेन, कोही पनि बोलेन। तर येशूले वचन के अरे यो एलियाले वचन बोलेर मेरो परमेश्वर तपाईँ आगो झारेर देखाउनुहोस् भनेर, किन भन्दाखेरि आगो झारेर देखाएर उनले ढुङ्गा माटो सबै डढाएर देखाए। आमेन। जहाँ तपाईँको वचन छ, जहाँ तपाईँको के भन्दाखेरि गवाई छ नि, त्यहाँ कुनै कुरा पनि संसारको रोक्ने छैन।
Amen. Yes.
तपाईँ विजयी भएर देखाउनुहुन्छ।
Yes.
आमेन।
Hallelujah.
त्यही भएर व्यवस्था कोसँग थियो? मोसासँग थियो। परमेश्वरको वचन कोसँग थियो? एलियासँग थियो। त्यही एलियालाई परमेश्वरले भन्नुभयो, यदि तिमीहरू विश्वास गर्छौ भने, यदि विश्वास गर्छौ भने तिमीले आउनुपर्ने एलिया चाहिँ हिँड भनेर योनालाई देखाएका थिए। कुरा बुझ्यो? भन्छ योनाले चाहिँ के गर्यो? पश्चातापको लागि के भने वचन लिएर आए। पश्चाताप गर, हे सर्पको बच्चा हो, तिम्रो पश्चाताप गर। पवित्र आत्माको के भने बप्तिस्मा चाहिँ उहाँले दिनुहुन्छ भने प्रुभ गरेर एउटा गवाईको वचन दिएर गए। आमेन। आज तपाईँ र म पनि जबसम्म प्रभुको टेस्टमनी बोल्नु सक्दैनौँ, त्यो चाहिँ शक्ति आएको थाहा हुँदैन। शक्ति आएपछि मात्रै हामी गवाई बोल्न सक्छौँ। आमेन।
Amen.
त्यही भएर आजको वचनमा हामीले हेर्छौँ। अनि के अरे दाउदले पनि एउटा कुरा भन्छन्। दाउदले दुईटा कुरालाई जहिले पनि माथि राखे। के हो भन्दाखेरि दाउदले परमेश्वरको वचनलाई अनि उहाँको नामलाई सबै कुराभन्दा माथि राखे। भजन सङ्ग्रहको पुस्तक 138 को 2 पदमा हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ। 138 को 2 पद सुन्नुहोस्, यहाँ यसरी लेखेको छ, म पढ्दैछु। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवहरूका सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु, तपाईँको पवित्र मन्दिरतिर म फर्किने र दण्ड गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा उच्चमा राख्नु भएको छ। हालेलुया। येशूको गवाहीको रगत बोल्नु र गवाहीको के भन्छ व्यक्ति बन्नुको लागि चाहिँ दुईटा कुरा आवश्यक छ, येशूको नाम र येशूको वचन।
Amen.
आमेन।
Amen.
तपाईँ र मैले हेर्न सक्छौँ कि यहाँ दाउदले भन्दैछन्, किन म प्रशंसा गर्छु, किन म देवहरूको अगाडि म के अरे तपाईँको नाम पुकार्छु, किन म भन्दाखेरि तपाईँले तपाईँको नाम र वचन चाहिँ सबैभन्दा माथि राख्नु भएको छ। आमेन। हालेलुया। सबैभन्दा माथि के छ अरे? उहाँको नाम र उहाँको वचन छ। तपाईँको समस्या भन्दा पनि माथि, तपाईँको भविष्य भन्दा पनि माथि, तपाईँको हरेक कुरा भन्दा माथि पनि उहाँको नाम र वचन राख्नुभयो भने तपाईँ टेस्टमनी बन्नु सक्नुहुन्छ। आज मिस्टेक कहाँ गरेको छ? आफ्नो नाम माथि आउनुपर्छ, आफ्नो जात आउनुपर्छ, आफ्नो थर आउनुपर्छ, आफ्नो सबै कुरा माथि आउनुपर्छ, अनि हामी खुसी हुन्छौँ। तर प्रियजन, म तपाईँलाई आज भन्छु, यदि तपाईँ शक्तिमा परिणत भएको, शक्ति तपाईँमा आएको भने तपाईँले जहिले पनि के भने उहाँको नाममा पुकार्नुहुन्छ। आमेन। उहाँको नाम मृत्युलाई जित्ने नाम, उहाँको नाम किन भन्दाखेरि विजय दिने नाम, उहाँको नाम किन भन्दाखेरि भूतहरू धपाउने नाम।
रोगलाई जित्ने जी। यस।
आज त्यही नामलाई तपाईँ र मैले उच्चमा राख्न आवश्यक छ।
आमेन। हालेलुया।
आज उच्चमा नाम राख्ने हो भने व्यवस्था र गवाहीकोमा पनि पुग्नुपर्छ। हालेलुया।
Hallelujah.
शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यही भएर मैले जहिले पनि भन्छु, किन भन्दा उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, जे पनि हुन सक्नुहुन्छ।
Amen.
यदि उहाँले पहिले भन्नुहुन्छ विश्वास गर्यौ भने, यदि विश्वास गर्यौ भने तिमीले के छ, मैले भन्दा पनि ठुलो ठुलो काम गर्नेछौ है भनेर खोलिदिएको छ। तर हामीलाई यो विश्वास हुँदैन, मै ठिक हुन्छ कि हुँदैन भन्ने थाहा हुँदैन। तर तपाईँले विश्वास गर्नु पर्यो, म ठुलो काम गर्छु, म येशूले भन्दा पनि ठुलो काम गर्नु सक्छु, येशूको गवाही र रगतको कारणले गर्दाखेरि। आमेन।
Amen.
अनि लास्टमा भन्छ वचनले, यदि तिमी राजी र आज्ञाकारी भयो भने, राजी र आज्ञाकारी भने यो देशको सबैभन्दा असल असल कुरा तिमीहरूले खानु पाउनेछ। के तपाईँ राजी हुनुहुन्छ उहाँको गवाईको बन्नु? के राजी हुनुहुन्छ उहाँको किनभने नाम, उहाँको रगतमा किन तपाईँ अगाडि बढ्नु?
Amen. Yes, hallelujah.
आमेन।
Amen. Amen.
तपाईँले विश्वास गर्नुहुन्छ मसँग, किनभने तपाईँ कोही क्यान्सरको पेसेन्ट छ, म उहाँको रगतले मलाई निको पार्छ भने त्यो निको हुन्छै हुन्छ। तर विश्वास गर्नु पर्यो। कुनै रोग छ तपाईँ, किनभने उहाँको नाममा तपाईँ किनभने जब तपाईँले घोषणा गर्नुहुन्छ नि, किन भन्दाखेरि निको हुन्छ। आमेन। उहाँको साधारण नाम छैन।
Amen. Yes, असाधारण नाम।
किन आज तपाईँ र म यरूशलेममै गवाही बन्नु सकेको छैन? चर्चमा किन गवाही बन्नु सकेको छैन? मण्डलीमा किन गवाही बन्नु सकेको, घरमा किन गवाही बन्नु सकेको छैनौ? कि तपाईँ र म पर्खेकै छैनौ? यरूशलेमबाट कतै नजाऊ, चर्चबाट तपाईँ कतै नहल्लिनुहोस्, तपाईँ शक्ति नपाउन्जेल त्यहाँ गवाहीको के अरे पात्र र गवाहीको व्यवस्थाको वचन र व्यवस्था र वचन कहाँ नपुगेसम्म तपाईँ किन चुप लागि बस्नुहोस्, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्।
Yes.
तपाईँ जब मण्डलीमा शक्तिशाली हुनुहुन्छ, तपाईँ यरूशलेममा शक्तिशाली हुनुहुन्छ, तपाईँलाई भन्छ ओहो यो चर्चको बहिनी त शक्तिशाली छ, यो चर्चको भाइ त शक्तिशाली छ, ओहो यो चर्चको आमा त शक्तिशाली छ, यो चर्चको बाउ त शक्तिशाली छ, यहाँको जवान शक्तिशाली छ भनेर तपाईँलाई भन्नु थाल्छ। त्यसरी तपाईँलाई लान्छ पल्लो गाउँ, अल्लो गाउँ, पल्लो जिल्ला, अनि नेपालभरि तपाईँलाई लान्छ। अनि तपाईँको टेस्टमनी बन्छ। आमेन।
Amen. Amen. Hallelujah.
पहिले हामी आफ्नो समस्या राखिराखेको हुन्छौँ, पहिले आफ्नो इच्छा राखिराखेको हुन्छौँ, पहिले आफ्नो कुरा अगाडि राखेको हुन्छौँ येशूलाई भन्दा पनि। अनि तपाईँ र हामी सफल हुन्छौँ? हुँदैनौँ। तपाईँ गवाहीको पात्र हुनुपर्छ। आमेन।
Amen. Amen.
पिताले प्रुभ गर्नुपर्छ तपाईँ र मलाई। पिताले भन्नुपर्छ यिनी मेरो प्यारो पुत्र हुन् भनेर। पिताले नभनेसम्म किनभने गवाहीको पात्र हुँदैन प्रियजन। उहाँ बप्तिस्मा पनि लिनुभयो, उहाँ किन भन्दाखेरि उहाँ किन पुत्र पनि हुनुभयो, तर पिताले भन्नुभयो यिनी मेरो प्यारो पुत्र हुन्। कुरा बुझ्नुभयो?
Hallelujah.
प्रभु येशू ख्रीष्टले पत्रुसलाई, पत्रुस आफै भनेन म मण्डली हो भनेर। प्रभु येशू ख्रीष्टलाई येशू ख्रीष्टले प्रुभ गर्नु पर्यो। किन भन्दाखेरि तिमी चट्टान हो, तिमी मण्डली हो भनेर। प्रियजन, आज तपाईँ र हामी आफै उठ्न सक्दैनौँ। तपाईँलाई कसैले सर्टिफाई गर्नुपर्छ, कसैले तपाईँलाई अभिषेक गर्नुपर्छ, तपाईँले भन्नुपर्छ यिनी मेरो प्यारो पुत्र हुन् भने चाहिँ तपाईँलाई किनभने पत्रुसलाई किन येशू ख्रीष्टले भन्नुभयो यो चट्टान हो भनेर भन्नुभयो, तिमी मण्डली खडा गर्छौ भनेर। आज तपाईँलाई पनि कसैले सर्टिफाई गर्नुपर्छ, यो मेरो छोरा ठिक छ, यो चाहिँ किन परमेश्वरको सेवाकाई गर्छ भनेर भनेपछि मात्र तपाईँले किन गवाई दिनु सक्नुहुन्छ, होइन भने तपाईँ गवाई दिनु सक्नुहुन्न। प्रियजन, आज भएको चाहिँ के हो? भुइँफुट्टा पास्टर, भुइँफुट्टा अगुवा, भुइँफुट्टा, खालि भुइँफुट्टा, कसैको अधीनतामा छैन, कसैको अधीनतामा बसेको छैन। अनि उसले भूत दबाउनु खोज्छ, उसले अगमबाणी गर्नु खोज्छ, ऊ गवाईको पात्रै बनेको छैन। अनि त्यहाँ के गवाईको पात्र होइन, ऊ अलपत्र मात्रै बनिरहेको हुन्छ। त्यही भएर किनभने आज मैले भन्नु खोजेको कि प्रभुले तपाईँलाई सर्टिफाई गर्नु।
Amen.
कसै व्यक्तिले, किन प्रभु येशू पनि बुद्धिमा कद मानिस र परमेश्वरको अनुग्रहमा हुर्किनु भयो।
Yes.
पावलले भने यिनी मेरो प्यारो पुत्र हुन्, यिनलाई मैले पठाउँदैछु भनेर किनभने तिमोथीलाई भने। आज तपाईँलाई कसैले कसैले भन्नु आवश्यक छ।
Hallelujah.
किन भन्छ त्यो व्यक्तिले? तपाईँ मण्डलीमा परिपक्वता हुनुहुन्छ, पवित्र आत्माले भरिनु भएको हुन्छ तपाईँलाई। अनि त्यो मान्छेले भन्छ कि अब तिमी जाऊ, तिमी सेवा गर। आज सेवा भन्नु पाएको छैन, तपाईँ हतारिन्छ भने नि तपाईँलाई त्यो शक्तिले होइन, अर्कै शक्तिले काम गर्दैछ। जेसुकै भन्नुहोस्, गवाहीको पात्र र वचन अनुसार तपाईँ खडा हुनुहुन्न नि। संसारमा धेरै झुटो शिक्षाहरू आउँछन्, धेरै भरमार्ने आत्माहरू आउँछन्, धेरै किनभने त्यो बाहिरी शक्तिहरू आउँछन्। आज त्यसको लागि तपाईँ र म गवाहीको पात्र हुन आवश्यक।
Amen. Amen.
किन भन्दा परमेश्वरले अब शक्तिशाली काम गर्दै हुनुहुन्छ।
Amen.
त्यस्तो मान्छे खोज्दै हुनुहुन्छ कि अधीनतामा रहेर, वचनमा रहेर अनि गवाहीमा रहेर काम गर्ने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ।
Hallelujah.
के छैन र? छ। तर किनभने उहाँले भन्नुभएको छ, जसरी तपाईँले पढ्नुहोस् एउटा वचन, योशूको पुस्तकमा पढ्नुहोस्, योशू 23:10 एकचोटि पढिदिनु त।
तिमीहरूको एकजनाले हजारजना मानिसहरूलाई भगाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका निम्ति युद्ध गर्ने परमेश्वर नै हुनुहुन्छ।
आमेन।
Amen.
जो गवाहीमा खडा हुन्छ अनि त्यो मान्छेको लागि परम प्रभुले नै युद्ध लड्नुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँले पाउनुहुन्छ प्रस्थानको 14:14 युद्ध चाहिँ परम प्रभुको हो भनेर भन्छ। आज यो युद्ध तपाईँ र मेरो होइन, यो चाहिँ परमेश्वरको युद्ध हो। यो परमेश्वरको युद्धमा चाहिँ परमेश्वरको सरकार अनुसार, त्यही प्याटर्न अनुसार काम गर्नुहुन्छ।
Amen.
उहाँको सरकारले जे प्याटर्न दिनुहुन्छ, जे सिस्टम दिनुहुन्छ, त्यही अनुसार मात्रै चल्न सक्छौँ, नभए आफ्नो खुसीले केही पनि गर्न सक्दैनौँ। त्यही भएर के गवाही बन्दै हुनुहुन्छ तपाईँ? के गवाहीको लागि तपाईँ तयारी हुनुहुन्छ? गवाहीको लागि तपाईँ राजी हुनुहुन्छ? उहाँको नाममा तपाईँ आउनुभएको छ भने चाहिँ तपाईँ साँच्चै नै उलटपुलट गर्नु सक्नुहुन्छ।
Amen.
नभए त्यत्तिकै हामीले सक्दैनौँ प्रियजन, किन संसार पनि शक्तिशाली छ, संसारको देवहरू पनि शक्तिशाली छ, संसारको के भन्छ, संसारको शक्ति पनि शक्तिशाली छ। किनभने मान्छेलाई मृत्यु बेलाले, मान्छेलाई बिमार ल्याउने, मान्छेलाई किन विभिन्न कुराहरू किन भन्दाखेरि अप्ठ्यारोमा पार्ने शक्ति पनि शक्तिशाली छ। सानो बिमारले मान्छेलाई सिधाइदिन्छ, सानो बिमारले मान्छेलाई किनभने उ गरिदिन्छ। किन भन्दा शक्तिशाली छ नि त। तर त्योभन्दा शक्तिशाली चाहिँ येशू हुनुहुन्छ।
Amen.
आमेन। उहाँ जीवन दिने शक्तिशाली हुनुहुन्छ, उहाँ लाइफ दिने, टेस्टमनी दिने परमेश्वर हुनुहुन्छ।
Amen.
र अर्को कुरा अघि मैले पढ्नु लागेको थिएँ, यशायाह 60:22 पद पढिदिनुहोस्।
तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछ।
आमेन।
Amen.
अब यहाँ किन हामी धेरै व्याख्या गरिराखौँ नराखौँ। यो वचनले भन्नु खोजेको किनभने शक्तिशाली बनाउन चाहनुहुन्छ। आज तपाईँ र मलाई त्यत्तिकै गर्नुभएको छैन। एकजना मान्छेले 10,000 जनालाई, किनभने 1000 जनालाई जित्ने शक्ति दिनुहुन्छ।
आमेन, हालेलुया।
आमेन। 100 जनाले 10,000 जनालाई मान्छे जित्न सक्छ। आज त्यही भएर किनभने किन जित्ने त? लडाइँ गर्नु, झगडा गर्नु होइन, परमेश्वरको राज्यमा किनभने मान्छेहरूलाई किनभने उहाँको राज्यतिर फर्काउनुको लागि, उहाँको राज्यमा डोर्याउनुको लागि तपाईँले जित्न सक्नुहुन्छ। आमेन।
Amen.
र त्यही भएर जो गवाही दिनु सक्छ त्यसले सत्य गर्न सक्छ है।
Hallelujah.
जो गवाही दिनु सक्छ, गवाहीमा तयारी भएको छ, सत्यमा खडा भएको छ, त्यो भने त्यो मान्छेले के गर्नु सक्छ? सत्यता बोल्नु सक्छ। त्यो तपाईँले मसँग फिलिपीको पुस्तकमा हेर्नु त, फिलिपी 4:13, के अरे 8, फिलिपी 4:8, अलि साह्रो गर
अन्त्यमा भाइहो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर।
Amen.
सुन्नुहोस्। जे कुरा न्यायसँग छ, आज मण्डलीमा न्यायसँग बोली बोल्नै सक्दैन मान्छेले। आज सबैभन्दा कुरा काट्ने मण्डलीमा छ मान्छे, सबैभन्दा पीडा मण्डलीमा छ। आज किन भन्दाखेरि त्यो मान्छेले गवाहीको वचनमा अडिएको छैन। त्यहाँ सत्य गर्नु सक्ने, न्यायसङ्गत गर्नु सक्ने, जे कुरा असल छ त्यो कुरा गर्नु सक्ने मान्छेको खोजीमा चाहिँ येशू हुनुहुन्छ। आमेन।
हालेलुया।
अनि त्यो चाहिँ त्यत्तिकै हुँदैन। त्यो चाहिँ गवाहीको के अरे रगतको, येशूको रगत र गवाहीको तयारी हुनु आवश्यक छ, र व्यवस्था र वचनमा तयारी हुनु आवश्यक छ, अनि राजी र आज्ञाकारी हुनु आवश्यक छ। अनि मात्रै त्यो मान्छेले भन्नु सक्छ, सत्यलाई सत्य, गलतलाई गलत भन्नु सक्छ। आज तपाईँ र म चाहिँ गलतलाई गलत र सत्यलाई सत्य भन्ने मान्छे चाहिँ आज मण्डलीमा आवश्यक छ। सारा संसार झुटो भएको छ, सारा मान्छेहरू झुटो छ, सारा मान्छेले के गर्छ, झुट गर्छ सारा मान्छेले। तर तपाईँ र मलाई येशूले सत्य बोल्नु पठाउनु भएको छ।
Hallelujah.
तर त्यो मान्छेले मात्रै सत्य गर्नु सक्छ जसले गवाहीमा खडा भएको छ, जसले उहाँको रगतले किनिएको प्रुफ छ, उसको जीवन ज्याइ फरक छ, उसको किनभने वचन अनुसारको जीवन छ, उसले अलरेडी त्यो किनभने गर्नु सक्छ। चेलाहरू जस्तै परिस्थिति भए पनि उनीहरूले के अरे बरु कुटाइ खाए, कटाइ खाए, उनीहरूले के अरे क्रुसमा झुन्डिनु पर्यो, के अरे उल्टो क्रुसमा पत्रुसलाई झुन्डाए। त्यसरी नै आज के भन्दाखेरि उनीहरू त्यस्तो हुँदाखेरि पनि कहिले पनि उनीहरूले झुटो गवाही दिएन, उनीहरूले सत्य गवाही र सत्य सुसन्देश दिए, येशूको राज्यको प्रचार गरे। आज त्यो तपाईँ र मैले मण्डलीमा आवश्यक छ। आमेन। त्यो मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ, त्यस्तो मण्डलीलाई परमेश्वरले उठाइ लाँदै हुनुहुन्छ।
Amen.
हालेलुया। त्यही भएर आज यदि त्यो कुरामा हामी तयारी छैनौँ भने लास्ट वचनले भन्छ, तिमीहरू कहाँबाट खस्यौ पश्चाताप गर, फर्क।
Hallelujah.
तिमीहरूको पहिलो प्रेम चाहिँ के भन्दाखेरि तिमीहरूको के अरे पहिलो प्रेमबाट खसेको छ। प्रकाशको पुस्तक पढ्नु त 2:5 एकजनाले।
यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदाम त्यसको ठाउँबाट हटाउनेछु।
अनि अलिक त तल पढ त 6 अध्याय।
तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु।
आमेन। सुन्नुहोस्, हामी कहाँबाट खसेको छौँ, कुन कुरामा खसेको छौँ, गवाहीमा हामी तयारी भएको छौँ कि छैनौँ, आज तपाईँ र मैले विचार गरौँ। आज मण्डलीमा के भन्दाखेरि सत्यतामा खडा भएर बोल्नु आवश्यक छ। आमेन। हामी कुनै स्वार्थ नराखी हामी सत्यतामा बोल्नु आवश्यक छ। यदि हामी त्यो सत्यतामा खडा भएर न्याय हामीले असल गर्छौँ, हामी किन आदरणीय कुरालाई मान्छौँ, अनि के अरे हामी सत्य कुरालाई बोल्छौँ भने साँच्चै नै परमेश्वरको महिमा त्यहाँ हुनेछ। कुरा बुझ्नुभयो? त्यही भएर किन भन्दा आज आउनुहोस्, हामी प्रार्थना गरौँ। म आज प्रार्थना गर्नेछु, आउनुहोस् प्रार्थना गरौँ, हामी सबैजना प्रार्थना गरौँ। जो लाइभमा छौँ, लाइभमा पनि भएकाहरू पनि हामी प्रार्थना गरौँ। आउनुहोस्, आजको यो शक्तिशाली वचन अब तपाईँ सेम रहनुहुनेछ।
Yes, hallelujah.
तपाईँको जीवनमा प्रभुले प्रकाशको पुस्तकमा भने चाहिँ कुन कुरामा तिमी खसेको छौ, कहाँबाट खस्यौ, आफैलाई विचार गर। के तपाईँ आफै स्वतन्त्र हुनुहुन्छ? के तपाईँ गवाही र उहाँको रगतले टेस्टमनी दिन सक्नु भएको छ? आज तपाईँ स्वतन्त्र हुनुहुन्छ? आज तपाईँ विचार गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले आज जहाँ हुनुहुन्छ त्यो आफैले आफैलाई गवाहीको पात्रमा खडा गर्नुहोस्। औ प्रभु यीशु, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो शक्तिशाली वचनको लागि, आजको यो शक्तिशाली प्रभु साथीले तपाईँको वचनको लागि म प्रार्थना गर्दछु। आज जतिले जहाँ जुन ठाउँमा जसरी प्रभु साथीले हेरिराख्नु भएको छ, म प्रार्थना गर्दछु अब सेम रहने छैन, गवाहीको पात्र बन्नेछ।
परमेश्वर पिता, प्रभु आजको वचनले म आशिष भएको छु।
औ प्रभु साथी, व्यवस्था र गवाही अनुसार उनीहरूले सत्य बोल्न सक्नेछ।
आजको वचनले पवित्र आत्माले म भरिएको छु येशूको नाउँमा।
येशूको नाउँमा प्रार्थना गर्दछु।
पवित्र आत्मा परमेश्वर, आजको वचनले प्रभु साँच्चै नै म तृप्त भएको छु येशूको नाउँमा।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँ महिमाको राजा, तपाईँको शक्तिशाली काम गर्नु, तपाईँको सामर्थ्यले काम गर्नेछ।
वचनले म शक्तिशाली भएको छु येशूको नाउँमा।
तपाईँको प्रभु वचनले यो अन्तिम दिनमा तपाईँले गवाहीको पात्र बनाउनु हुनेछ।
ओ परमप्रभु परमेश्वर, म गवाहीको पात्र बनिसकेको छु येशूको नाउँमा।
औ प्रभु साँच्चै तपाईँको वचन र तपाईँको नाम सबैभन्दा माथि छ प्रभु।
ओ लर्ड जिजस, तपाईँको नाम सबैभन्दा माथि छ, तपाईँको नाम सबैभन्दा शक्तिशाली छ प्रभु।
ओ प्रभु साँच्चै त्यो नाममा प्रभु साँच्चै तपाईँले हामीलाई दिनुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँको नाउँमा शक्ति छ प्रभु, तपाईँको नाउँमा सामर्थ्य छ प्रभु।
येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई महिमा, येशू तपाईँलाई धन्यवाद दिन्छु प्रभु साँच्चै।
ओ परमेश्वर पिता प्रभु, तपाईँको यो ओ शक्तिशाली नाउँको लागि धन्यवाद परमेश्वर हालेलुया लर्ड जिजस परमेश्वर स्वर्गीय तपाईँलाई धन्यवाद दिन्छु लर्ड जिजस।
येशू तपाईँलाई महिमा, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यदि कोही प्रभु साँच्चै नै हामी कन्फ्युजमा छौँ, यदि कोही पश्चाताप गर्नुपर्ने छ, साँच्चै तपाईँको वचनले आह्वान गर्छ, कहाँबाट खसेको छ, कुन कुराबाट खसेको छ, तिमीहरूको पहिलो प्रेम तिमीहरूबाट खोसिएको छ।
हालेलुया परमेश्वर पिता,
प्रभु साँच्चै नै आदमले त्यो प्रभु साँच्चै नै पिताको प्रेमलाई खोसे, हब्बाले प्रभु साँच्चै नै शैतानका कुरा मानेर किनभने त्यो खोसे, तर येशू ख्रीष्टले त्यो पहिलो प्रेमलाई फेरि प्रभु साँच्चै नै फर्काउन आउनुभयो। आज त्यसरी नै प्रभु कहिलेकाहीँ हाम्रो जीवनमा प्रभु साँच्चै नै तपाईँको प्रेमबाट हामी टाढा रहन्छौँ, तर प्रभु साँच्चै पश्चाताप गर्नेलाई तपाईँले भन्नुहुन्छ, किन भन्दाखेरि म जीवनको रुखबाट म खानेछु, तिमीहरूले जीवनको रुखबाट खानेछौ। औ प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
हरेक हरेक
प्रभु यीशुको नाउँमा म प्रार्थना गर्दछु, सामर्थ्य बोल्दछु।
तपाईँमा म सन्तुष्टि
हरेकको जीवनमा अब फरक हुनेछ, चेन्ज
हालेलुया।
तपाईँको वचनले
हुनेछ।
यस प्रभु
शक्तिशाली एकजनाले हजारौंजनालाई जित्नेछ,
परमेश्वर सन्तुष्टि।
यस प्रभु,
एकजनाले हजारौंजनालाई जित्ने त्यो सामर्थ्य तपाईँले दिनुभएको छ।
तपाईँको वचनले प्रभु साँच्चै नै
धन्यवाद।
येशूको नाउँमा अब सेम रहने छैन, अब सेम रहने छैन।
हरियो परमेश्वर
अब गवाहीको पात्र बनेर टेस्टमनी सारा संसारमा प्रभु यरूशलेम दिने संसारसम्म टेस्टमनी लिएर जानेछ।
पवित्र अब साँच्चै नै तपाईँको मण्डलीको गवाहीको पात्र बनिसके।
येशूको नाउँमा म रिलिज गर्दछु, पवित्र आत्माको सामर्थ्य रिलिज गर्दछु।
Yes, yes, hallelujah.
आजदेखि सेम रहने छैन, येशूको नाउँमा म प्रार्थना गर्दछु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद, तपाईँलाई महिमा प्रभु।
येशूको Thank you, Lord Jesus.
तपाईँ जहाँ जुन ठाउँमा भएको प्रभु तपाईँको छोराछोरीहरूलाई पनि आज तपाईँले शक्तिशाली सामर्थ्य दिनुहुनेछ।
Thank you, Lord Jesus. Hallelujah. Oh, Lord Jesus.
म तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
Thank you, Jesus.
साँच्चै नै म प्रार्थना गर्छु, शारीरिक बिमार, आत्मिक बिमार र हरेक कुराहरू प्रभु, कतिचोटि दोधारे पनहरू, कतिचोटि प्रभु साँच्चै नै औ त्यो प्रभु साँच्चै नै त्यो गवाहीमा खडा हुनु नसकिकन आफैलाई निराश गर्ने, आफैलाई प्रभु साँच्चै क्रिटिसाइज गर्ने, आफैलाई दोष लगाउने, आफैले जीवनमा फ्रस्ट्रेसनहरू प्रभु साँच्चै नै अब तपाईँ परमेश्वरले काम गर्दै हुनुहुन्छ। आजको वचनले प्रभु काम गर्नुहुन्छ। आजको वचनले तपाईँले धेरैजनाको जीवनमा काम गर्दै हुनुहुन्छ प्रभु। जसले वचनले भन्छ, यदि किन भन्दाखेरि राजी र आज्ञाकारी छौ भने यो देशको असल असल कुरा खानेछ प्रभु। यो वचनमा जो राजी हुन्छ उनीहरूको जीवन फरक हुनेछ। यो वचनमा जो राजी हुन्छ उनीहरूको जीवन फरक हुनेछ। ओ प्रभु, उनीहरूले त्यो देशमा रहेर प्रभु साँच्चै नै असल असल कुरा उपभोग गर्नेछ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु परमेश्वर। अब तपाईँले यस्तो शक्तिशाली एकजनाले हजारौँजना जित्ने तपाईँले बनाउँदै हुनुहुन्छ प्रभु। साँच्चै नै धन्यवाद दिन्छु, महिमा होस् परमेश्वर। 12 जनाले संसार उलट पुलट पारे, आज त्यसरी नै प्रभु साँच्चै नै तपाईँ परमेश्वर त्यो आत्मा प्रभु खनाउँदै हुनुहुन्छ प्रभु।
Yes,
धन्यवाद दिन्छु, तपाईँलाई महिमा होस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो वचन, आजको सेवाकाई प्रभु साँच्चै नै सबै कुरा तपाईँको हातमा पर्दै आशिष माग्छु जिउँदो येशू प्रभुको नाम, आमेन। हुन्छ, सबैजनालाई अभिवादन छ।